प्रतिनिधि यहाँ हुनुहुन्छ, हाम्रा कन्भेनर, को कन्भेनर, हाम्रा चारैवटा मण्डलका जुझारू र कर्मठ हाम्रो कार्यकर्ता, मण्डल अध्यक्ष र सर्वोपरि तपाईहरू राष्ट्रवादी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई थाहा छ र केही क्षणमा नै हाम्रो आजको प्रमुख वक्ता पनि आउनुहुन्छ। र यहाँ हामी माझ हामीले यहाँ गोर्खा जनमुक्ति मोर्चाका हाम्रा केही कार्यकर्ताहरू पनि देख्यौँ, उहाँलाई पनि यस सभामा स्वागत जनाउँदै बगान भेगका प्रत्येक बगानबाट पाल्नुभएका हाम्रा आमा बाबुहरू, जुन चाहिँ बगान भनौँ आज एकदमै जीर्ण अवस्थामा छन्। आज हाम्रो बगान भेगको मर्म कसैले लुकाएर लुकिँदैन। हामी खुदै बगानवासी भएको हुनाले गर्दाखेरि बगानका हरेक समस्याहरू हामी विधानसभामा राख्ने गर्छौँ। बगानका ल्यान्ड इस्युदेखिको लिएर बगानको मिनिमम वेजको कुराहरूदेखिको लिएर आज बगानमा फ्रिन्ज बेनिफिटको नाममा नाम मात्रै छ, केही पनि पाउँदैनौँ हामी बगानमा। त्यो स्थिति छ। 13 सालदेखिको यो तृणमूल सरकारले ठग्यो। त्योभन्दा अगाडि पनि जुन चाहिँ सरकारहरू थियो, हामी हाम्रो जुन चाहिँ चिया बगानको जमिनहरू जुन चाहिँ आज यो सरकारले हामीलाई जमिन जुन चाहिँ पट्टा दिन्छु भन्दै हाम्रो आँखामा धुलो कसिङ्गर हाल्ने हाम्रो काम गर्दैछन्। मैले बारम्बार यो कुरा हामीले राखेका छौँ विधानसभामा पनि। हामीले पट्टा मागेको होइनौँ, हामीले हाम्रो जमिनको अधिकार मागेको। जुन जमिन हाम्रो पिता पुर्खा हाम्रो बाजे च्याप्जुले 150-200 सालदेखिको हाम्रो च्याप्जुहरू जहाँ बसेर आएको छ, जति हाम्रो जग्गा छ, जुन जग्गामा हामी बसोबास गरेर आएको छौँ, त्यो जग्गाको हामीलाई जमिनको अधिकार चाहिएको, न कि यो 5 डेसिमल पट्टा। 5 डेसिमल पट्टा लिनुहुन्छ तपाईँहरू? आज केही दिदीभाइ दिदीबहिनीहरू, केही बगानवासीहरू स्वार्थमा भन्नुपर्दा स्वार्थमा भनौँ या उनीहरूलाई जबरजस्ती भनौँ, धेरै जस्तो त जबरजस्ती पनि गरेका छन् प्रशासनले। त्यहाँनिर यो पट्टा लिनैपर्छ भनेर लिन मानेका थिएनन् कसैले। अगस्तको 1 तारिक जब क्याबिनेटले, बङ्गाल क्याबिनेटले एउटा नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसन निकाल्ने बित्तिकै हामीले विधानसभामा यो कुरा राख्यौँ, जुन चाहिँ तपाईँले नोटिफिकेसन निकाल्नु भएको छ बगानको जमिनको विषय लिएर, त्यो नोटिफिकेसन तपाईँले फिर्ता लिएर फेरि अर्को नोटिफिकेसन ल्याउनुपर्छ, जसमा तपाईँले लेखेको हुनुपर्छ कि जो मान्छे जहाँ बसेको छ, जति भूमिमा बसेको छ, त्यत्तिकै उहाँले त्यो के अरे जमिनको अधिकार पाउनुपर्छ। हामी यो के अरे डुप्लिकेट पट्टा हामी मान्दैनौँ। डुप्लिकेट किन भनेको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, म बारम्बार मिडियाको माध्यमबाट पनि तपाईँहरूलाई बताउने गरेका छौँ, जुन चाहिँ पट्टा, जुन चाहिँ नोटिफिकेसन निक्लेको छ त्यसमा भनिएको छ रिटायर्ड भए हुने र रिटायर्ड भइसकेकाहरूलाई गर्ने अरे, त्यो पनि तपाईँको 5 डेसिमल गरेर, र त्यो 5 डेसिमल पनि जुन प्रकारले कानुनी रूपमा हुनुपर्ने त्यो कानुनी मान्यता भन्ने कुरो छैन। मैले नोटिफिकेसन ल्याएर विधानसभामा कुरा राख्यौँ, मान्य मन्त्रीलाई प्रश्न सोद्धा उहाँले भन्नुभयो भन्ने कुनै उत्तर नै उहाँले के अरे यो राख्नु सक्नु भएन। उहाँले भन्नुभयो आप तो चाय बगान की बातें करते रहते हैं, कभी चाय नहीं पिलाए हैं। यस्तो उनीहरूको उत्तर भन्नुहोस् त कि जतिखेर 1953 सालमा तपाईँ र हाम्रो जुन चाहिँ जमिन, जुन चाहिँ वास्तु जमिन, कतिवटा त वास्तु पनि छ, मैले म्याप पनि निकालेको थिएँ गत वर्ष नै, त्यो जमिन 1953 सालमा हाम्रो बाजे बराजु हाम्रो बाउहरूलाई नसोधिकन पश्चिम बङ्गाल विधानसभामा एउटा ऐन आयो, स्टेट एक्विजिसन एक्ट 1953 भनेर, जुन एक्टले तपाईँ र हाम्रो जमिनलाई
गोर्खाको छोरो चलाउने के अरे?
हामीलाई नसोधिकन भेस्ट गरेर सरकारले लान्छ, अन्त लगेर त्यसमा केही सेक्सन 6 र 3 लगाएर कर्पोरेट बगानको मालिकहरूलाई लिजमा 99 इयर्सको लागि, 99 सालको लागि लिजमा दिन्छ।
भरे टिएमसी, भरे के, भरे के हो? पुरा कोलो लागिरहेको छ टिएमसी यसले।
हामीलाई सोद्धा पनि सक्दैन। आज त्यो बगानको मालिकलाई लिजमा दिनलाई चाहिँ विधानसभामा ऐन ल्याउन सक्छ, तर तपाईँ र हाम्रो अधिकार, तपाईँ र हाम्रो जुन चाहिँ जमिन, तपाईँ र हामीलाई फर्काउनका निम्ति चाहिँ विधानसभामा यिनीहरूले कानुन ल्याउँदैन, कुनै बिल ल्याउँदैन। यो फरक छ यो सरकारमा, यो फरक छ, तपाईँहरूले बुझ्नुहोला। हाम्रो पढालेखा युवाहरू, पढालेखा युवतीहरू म बारम्बार मिडियाको मार्फतबाट यो भन्ने गर्छु तपाईँहरूलाई कि यो जुन चाहिँ पट्टा दिएको छ यसको कानुनी मान्यता छैन। जो तपाईँलाई पट्टा दिन्छु भन्दै आउँदैछ उसलाई सोध्नुहोस् त, मैले यो कुरा भनेको छु, सोध्नुहोस् के यो यसको कानुनी मान्यता छ? हामीलाई हेरिटेबल ट्रान्सफरेबल ल्यान्ड राइट्स चाहिएको। म पछि मेरो नानीले, मेरो बाबुले मेरो जमिनको अधिकार पाउनुपर्छ, पाउँछ कि पाउँदैन भन्नुहोस् त? तपाईँको जमिनमा तपाईँको नानीको हक हुन्छ कि हुँदैन? तर यसले त्यो कुरा पनि बाधित गर्छ, यो कुरा पनि त्यसले बाधित गर्छ। यही गत वर्षको कुरा गर्छौँ, मैले धेरै सङ्घ संस्थाहरूलाई पनि त्यो बिल दिएको थिएँ, बिल नम्बर 4 जुन चाहिँ विधानसभामा आयो, जसमा सेक्सन 52, 52 र 51 सँगसँगै 14L 14M युवाहरू विशेष गरेर यो ध्यान गर्ने, युवती पढालेखाहरू छन् जो बगानमा बस्छन्, यो हाम्रो अधिकारको कुरा हुन्, तपाईँहरू हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। यस्ता मौका फेरि पाउँदैन। यसरी जमघट जुटाउनु भनेको तपाईँलाई थाहा छ त कति गाह्रो हुन्छ। र यो जमघटमा नै तपाईँहरूलाई यो कुरा म भन्न चाहन्छु, यो त तपाईँहरूले पनि यो मन लगाएर सुनेर अलिकति यसलाई निहालेर हेर्नुहोला। त्यो विधानसभामा बिल आउँछ, बिल 4, जसमा लेख्छ जो एक्जिस्टिङ लिजी छ, जो पहिलादेखिकै लिजमा छ, तिनीहरूलाई चाहिँ अब त्यो जमिनको रैयत दिने अरे, रैयत दिने अरे, मालिकाना दिने अरे। बिल नम्बर 4 मा यो कुरा भनिएको थियो, आज एक्ट भएर पनि आएको छ। तपाईँहरूले गुगल खोलेर हेर्नु सक्नुहुन्छ युवा हो, यो हाम्रो भविष्यको कुरा हो। हामीले त्यतिखेर पनि मैले विरोध गरेको थियौँ त्यो कुराको, र तपाईँहरूलाई नि मिडियाको मार्फतबाट धेरै बताउने चेष्टा गऱ्यौँ। भोलिको दिनमा तपाईँहरू हाम्रो भविष्य अन्धकारमा हुन्छ। आज पनि हामी चेतिनौँ, के अरे सोचिनौँ भने विधानसभामा बिल ल्याएर कर्पोरेट्सहरूलाई जमिनदार बनाउनु छ, कर्पोरेट्स खडा गर्छ, जमिनदार खडा गर्छ। एकातिर दक्षिण बङ्गालमा जमिनदारी प्रथा हटाउँछ, अर्कोतिर उत्तर बङ्गालमा जमिनदारी प्रथा ल्याउँछ, अन्त फेरि त्यही जुन चाहिँ लिजीहरूलाई नै फेरि मालिक बनाउने पनि बिल ल्याउँछ। तर तपाईँ र हाम्रो निम्ति भने यो जुन चाहिँ 5 डेसिमल भन्ने कुरो जुन चाहिँ आज हामीलाई जुन चाहिँ भन्दैछ, त्यसको पनि कानुनी मान्यता छैन, त्यसको पनि कानुनी मान्यता छैन। यो कुरा बुझ्नुहोला। यस्ता धेरै कुरा छन्। अब केही छिनमा नै तपाईँहरू नातिनु होला, केही छिनमा नै आज हाम्रो देशका रक्षा मन्त्री यहाँ आउनुहुनेछ, तपाईँहरूलाई सम्बोधन गर्नु। त्योभन्दा अगाडि त्यो जुन चाहिँ 13 साल ममता सरकारले तपाईँहरू हामीलाई शोषणमा राख्यो, तपाईँहरू हामीलाई छिन्न भिन्न पार्यो, त्यसको पनि तपाईँहरूले याद गर्नुहोला। तपाईँहरूले यो कुरा सोच्नुपर्छ। आज हामीलाई जात जातमा विभाजन गर्यो। आज यस ममताको मन्त्रीमण्डलले हामी आदिवासी, हामी गोर्खाहरूलाई विशेष गरेर विधानसभाभित्र अन रेकर्ड आदिवासीलाई तपाईँको माइग्रेन्ट भनेर भन्यो, बाहिरबाट लिएर आएको अरे यहाँनिर। हामीले त्यहीँ विरोध गरे, गोर्खा इन्फ्लक्स अरे, त्यस विषयमा हामीले त्यहीँ विरोध गर्यौँ। आमा बाबु हो, भाइ बहिनी हो, याद गर्नुपर्छ हामी यहाँका राईथाने हुन्, राईथाने। तपाईँ र हामीलाई आज विधानसभाभित्र इन्फ्लक्स भन्ने शब्दहरू यो तृणमूलका मन्त्रीहरूले प्रयोग गरेका छन्, जसको हामीले घोर विरोध गरेको हुनुपर्छ, घोर विरोध गरेको हुनुपर्छ। र विशेष अब केही क्षणमा नै हाम्रो रक्षा मन्त्री यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरू धैर्य राख्नुहोला, नआत्तिनुहोला, तपाईँहरूले उहाँको सम्बोधन सुन्नु पाउने हुनेछ। एकछिन तपाईँहरू सबैजना धैर्य राखेर बसिदिनु होला र विशेष त्यो ब्यारिकेडहरूमा धक्का नगरिदिने, सेक्युरिटीको प्रबन्धहरू छ त्यहाँ, उहाँहरूलाई कोअपरेट गरिदिने पनि म यहीँबाट अनुरोध गर्छु। अब केही क्षणमा नै तपाईँ र हाम्रो जुन चाहिँ पर्खाइ छ, आज जुन चाहिँ यो तन्त्रपूर्व घाम अघिदेखिको तपाईँ र हामी आँखा ओछ्याएर हाम्रो देशका रक्षा मन्त्रीलाई हामी पर्खिरहेका छौँ र तपाईँहरूको अब यो पर्खाइ अब केही क्षणमा नै समाप्त हुनेछ। अब केही क्षणमा नै हाम्रा देशका रक्षा मन्त्री तपाईँ र हामी माझ उपस्थित हुनेछन्। तबसम्म तपाईँहरू धैर्य राखेर बसिदिने, पुलिस बललाई कोअपरेट गरिदिने, पछाडि बसेका हाम्रा पछाडि बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, तपाईँहरू सबै नै अघि मञ्च अघि आइदिने अनुरोध गर्छौँ, मञ्च अघि आइदिने अनुरोध गर्छौँ। पछाडि जो पनि हुनुहुन्छ। सँगसँगै यो जुन चाहिँ ममता रूपी कालो बादल आज तपाईँ र हाम्रो टाउको माथि छाइरहेको छ, यसलाई पनि हामीले छिट्टोभन्दा छिट्टै हामीले यसलाई हटाउनु पर्छ। तपाईहरुलाई थाहा छ, 13 साल, आज मोदीजीको 10 साल, ममता सरकारको 13 साल। 10 सालमा मोदीजीले धेरै यस्तो कार्यहरू गरेका छन् जसले गर्दाखेरि देश मात्रै होइन, आज देशवासीको निम्ति, महिलाहरूको निम्ति, विशेष गरेर युवाहरूलाई रोजगारको निम्ति यस्ता धेरै व्यवस्थाहरू गरेका छन्। हामीले हिजो अस्ति मात्र हाम्रा कार्यकर्ताहरूलाई केन्द्रीय जुन चाहिँ भारतीय जनता पार्टी केन्द्रीय जुन चाहिँ केन्द्रबाट आएको निर्देश बमोजिम सबैको घर घरमा गएर लाभार्थीहरूसँग सम्पर्क गर्ने र मोदीजीले भन्नुभएको नमस्कार उहाँलाई टक्राइदिनु पर्ने भन्ने विषयमा हामीले गरेका थियौँ। कति तपाईँहरूमा भयो थाहा छैन, तर तपाईँहरूलाई आज यो मञ्चबाट भन्न चाहन्छौँ, मोदीजीले महिलाहरूलाई सम्मान दिँदै, महिलाहरूको दुखेसोलाई बुझ्दै, आमाहरूलाई विशेष गरेर उज्ज्वला योजना जस्तो के अरे व्यवस्थाहरू ल्याएर दाउराको त्यो धुवाँ सरी भएर फु फु गरेर ढुङ्ग्रो फुक्न नपरोस्, आँसु सरी भएर खाना पकाउनु नपरोस् भनेर मोदीजीले निशुल्क ग्यासको व्यवस्था गरे। ग्यासको धुवाँ आउँछ, ग्यासको धुवाँले पोल्छ? पोल्दैन। किनकि मोदीजीलाई यो कुरो थाहा छन् कि यो दाउराको धुवाँले हाम्रा आमाहरूको आँखा पनि धेरै खराब हुँदैछन्, हाम्रा महिलाहरूलाई धेरै तकलिफ हुँदैछन्। त्यो तकलिफलाई, त्यो दुःखलाई, त्यो कष्टलाई हटाउनुलाई उज्ज्वला योजनाको ग्यास दिएर सबैको घरमा फ्री ग्यासको व्यवस्था गर्यो। दुर्भाग्यको कुरा, त्यो फ्रीको ग्यासमा पनि ममताको दलालहरू गाउँ गाउँमा पसेर 500 रुपियाँ दिन्छु तँलाई, छिट्टो ग्यास दिन्छु, 500 रुपियाँ देऊ भन्नेसम्म पनि गइ गएन भन्नुहोस् त। यो 13 सालमा तृणमूलले यही मात्रै सिकेको छ। सालमा एकताल मिटिङ बोलाउँछ, प्रधानदेखिको लिएर मेम्बर, के अरे एमएलएदेखिको लिएर मन्त्रीसम्मलाई मिटिङ गरेर चाहिँ त्यहाँनिर त्यो एउटा स्कुल छ क्या तृणमूलको कलकत्तामा, जुन स्कुलमा चाहिँ कसरी मान्छेलाई ठग्नु, कसरी जनतालाई भ्रमित पार्नु यो कुरा सिकाउँदो रहेछ। त्यही भएर त दिने भन्ने मोदीजी, अन्त यहाँ आएर उसकोहरू चाहिँ छिटो छिटो पुगेर अब सरकार उसको छ, पहिला खबर उसले पाउँछ कुन चाहिँ गाउँमा अब कल बनाउने, कुन चाहिँ गाउँको सिसी रोड बनाउने, कुन चाहिँ गाउँको ड्रेन बनाउने, अब उनीहरूले पहिल्यै थाहा पाउँछ। हाम्रो मेम्बरहरूलाई थाहा छैन भने उनीहरू हामीले दिएको भन्नु पुगिहाल्छ। पैसा चाहिँ आउँछ केन्द्र सरकारबाट, 15 फाइनेन्सको काम ग्राम पञ्चायतबाट केन्द्र सरकारको त्यो पैसा हो। दिने भन्ने हनुमान, के अरे गर्ने भन्ने हनुमान, बाख्रा सुन्ने ढेँडो, बाटो बनाउँछ केन्द्र सरकारले प्रधानमन्त्री ग्रामीण सडक योजना, यहाँनिर स्टिकर लगाउँछ बङ्गला सडक योजना अरे। लु भन्नुहोस् त, लाज छैन दिदीलाई? अन्त अब दिदीको फेरि भाइहरूले सबैले त्यही सिकेको छ। ढाँट्ने स्कुल छ ठ्याक्कै कलकत्तामा, सालमा एकपल्ट फेरि जानै पर्छ। देख्नु भएको होला नि, ट्रेनमा पनि जाम जाम लागेर जान्छ। कहाँ हिँडेको भन्दा कोलकाता मिटिङ छ अरे। ढाँट्नु क्या, कसरी ढाँट्नु, कसरी छल्नु त्यो सिकाउँछ त्यहाँनिर। कसरी कटमनी खानु, कसरी होनहार युवाहरूको नोकरी बेच्नु, आशा कर्मीदेखिको लिएर WBCS सम्म सबै डुप्लिकेटै duplicate, BDO duplicate, IPS duplicate. पाए कि पाएन कलकत्तामा भन्नुहोस् त? आज धेरै कोर्टमा यो के अरे हाइकोर्टमा केस चल्दैछ। यहाँ आशा कर्मीदेखिको लिएर माथिल्लो के अरे यो पालि टेट स्कुलको, प्राइमरी स्कुलको, हाई स्कुलको हाम्रा नानीहरूले पढेर लेखेर मेरिटमा आएर पनि नोकरी पाएनन्। नोकरी कसले पायो? परेश अधिकारीको छोरीले। कसले पायो? तृणमूल गर्ने तृणमूलका मन्त्रीको छोराछोरीले, एमएलए का छोराछोरीले तृणमूलका। अन्त जसले 15 लाख 10 लाख जसले दिन सक्यो नोकरी त उसले पो पायो। भनेपछि पढालेखाको मोल छैन यो सरकारमा। पढेर लेखेर होनहार हाम्रो युवा, हाम्रो आमा बाबु जसले खाइ नखाइ पढाएको हाम्रो नानीहरू आज उनीहरूको निम्ति उनीहरूले दुःख गरेर पढेर अहिले पो घर घरमा लाइट आयो। पहिला धिब्रीमा मोमबत्तीमा एकातिर छोरा छोरी पढिरहेको, अर्कोतिर आमाहरू झुली झुली त्यो नानी पढ्दैछ भनेर टेबलमा बस्थिन्। मेरो आमा पनि त्यसरी बस्थिन्, बुझ्नुभयो नि? छोरा पढ्दैछ भनेर साइडमा ऊ पनि बिचरा यसरी बस्छन्, सबैको त्यसरी बस्थ्यो, हो कि होइन? हो कि होइन आमाहरू भन्नुहोस् त? यो माया हो त आमाहरूको। र यसरी छोरा सँगसँगै आमा पनि जागी जागी पढाएको, छोरा सँगसँगै बाबु पनि साइडमा बसेर नपढे तापनि त्यहाँ नानीसँगै मेरो नानी पढोस्, मेरो नानीले पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, गाउँ घर र मेरो खानदानको नाम रोशन गर्नुपर्छ भनेर आमा बाबुले यसरी कष्ट गरेर बसेको हो कि होइन भन्नुहोस् त? यसरी कष्ट गरेर बसेको नोकरी कसले पाउँछ भन्नुहोस् त? पैसा दिनेहरूले नोकरी पाउँछ। र यो सरकार यो पार्टीको मात्र मिटिङ भनेर भनेको होइन। 1100 दिन भयो कलकत्ताको गान्धी मैदानमा गान्धी मूर्तिको स्ट्याचु पनि बिचराहरू अनसन गरेको। म डेली सेसन चल्दाखेरि आउने जाँदै गर्दै हेर्छु उनीहरूलाई, पानी पर्ने बेला पनि सानो छाप र प्लास्टिक लगाएर बिचराहरू त्यहाँ बसिरहन्छन्। तपाईँले हिजो अस्ति हेर्नुभयो होला तिनीहरूलाई कस्तो गरे यो सरकारले, लछरी लछरी पछरी गरेर उनीहरूलाई जेलमा हाल्ने, जेलसम्म लग्यो, केस दियो, तर पनि उनीहरूको हौसला भन्ने झरेको छैन। उनीहरूको हौसला आज पनि बुलन्द छ। जबसम्म उनीहरूले आफ्नो हक अधिकार पाउँदैन, जबसम्म उनीहरूले आफ्नो हकको नोकरी पाउँदैन, उनीहरू त्यो अनसन स्थल छोड्ने छैन भन्ने उनीहरूको ठोकुवा छन्। बुझ्नुभयो नि? यो ठोकुवा हाम्रो हुनुपर्छ। आज बगानमा हेर्नुहोस् त, हाम्रो बगानको अवस्था हेर्नुहोस् त, जुनै जोगी आए पनि काने चिरो भन्नुहोस् त। थुप्रो सरकार आए, थुप्रो गए। आज हामी भारतीय जनता पार्टीमा किन छौँ थाहा छ? कि यो सरकारले, यो मोदीजीले भनेको थियो म सरकार बनायो भने चाहिँ यस्तो चोर फट्टाहरू जस्तो चाहिँ हुनु दिँदैनन्। यस्तो चोर सरकार, जुन चाहिँ प्रकारको चोर सरकार छ 13 सालदेखिको, यस्तो जो मन्त्री नोकरी बेच्ने अघि कसैको छोरी यो भन्नु पनि मिल्दैनन्। हिजो अस्ति म खुदै पनि माननीय नेता प्रतिपक्ष शुभेन्दु अधिकारीसँग सन्देश खाली गए। सन्देश खालीको नाम सुन्नुभएको दिदीबहिनी हो? सुन्नुभएको? के भयो भन्नुहोस् त सन्देश खालीमा? सन्देश खालीमा यस्तो प्रकारको आजको यो समयमा पनि यस्तो पनि जग्गा छ होला भनेर हामी कल्पनामा पनि सोच्नु सक्दैनौँ दिदीबहिनी हो। हामी कल्पनामा पनि सोच्नु सक्दैनौँ कि आज 21वीं शताब्दीमा पनि, आज यस्तो डिजिटल युगमा पनि यस्तो घटना सन्देश खालीमा चेलीबेटीहरूको कोही सम्मान छैन, महिलाहरूलाई कोही सम्मान छैन, तृणमूलको नेतालाई कोही घरको छोरी कोही घरको बुहारी मन परे बेलुका कुनै पिठो बनाउनु पर्ने, 12 बजी राति टिएमसी अफिसमा जानुपर्ने अरे। लु भन्नुहोस् त कस्तो लाग्छ यो सुन्दा? यो सुन्दा पनि यो यस्तो भएर आउँछ यो शरीर, यो के अरे जिउ नै, कि यो कस्तो नियम हो, कस्तो नीति हो। आज त्यहाँ कसैले आफ्ना छोरी भन्नु नपाउने, कसैले आफ्ना बुढी भन्नु नपाउने, कसैले आफ्नो चेलीबेटी भन्नु नपाउने, पुलिसलाई गुहार लगाए उनीहरूले, सुनेनन् उनीहरूको गुहार। सरकारलाई गुहार लगाए उनीहरूले, त्यहाँका एमएलएदेखि त्यहाँको नेताहरूलाई गुहार लगाए, गुन्डा नै त्यहाँको नेताहरू, त्यो पनि सुनेनन्। लास्टमा बाध्य भएर, त्यसै हाम्रो पुर्खाहरूले भनेको होइन, महिला भनेको सोझो सिन्सियर मात्र होइन, दरकार परेको खण्डमा कालीलाई दुर्गा भएर पनि निक्लिन सक्छन् भन्ने जुन चाहिँ भनाइ छ, त्यो कुरो चाहिँ सन्देश खालीको आमाहरूले पुरा गरेका छन्, सन्देश खालीको महिलाहरूले पुरा गरे। त्यो हिम्मत देखाएन उनीहरूले, उनीहरूले झाडु डन्ठा लिएर निक्ले। हुँदैनन् यसरी, अब चाहिँ हुँदैन, हुँदैन। अब यसरी हामीले यस्तो प्रकारको अत्याचार सहेर हामी अब छोराहरू निक्लिनु किन, हामी छोरीहरू, हामी महिलाहरू पनि अब दुर्गा र काली भएर निक्लिनुपर्छ भन्ने उहाँले निर्णय गरेर सबै महिलाहरू हातमा डन्ठा झाडु लिएर निक्ले। निक्लेपछि के भयो थाहा भयो? तपाईँहरूले थाहा हुनुभयो, मिडियामा तपाईँले देख्नुभयो, त्यहाँको गुन्डाहरूको त्यहाँबाट लखेट्न थाले। जब खबर पाए त्यहाँबाट मिडियामा आयो यो कुराहरू र एउटा इक्जाम्पल उदाहरण सेट गर्नुमा उनीहरू सक्षम भए।
भन्नुको तात्पर्य तपाईहरूमा पनि त्यो ऊर्जा छ, त्यो साहस छ। तपाईहरूले अब आफ्नो आउँदो नानीहरूको भविष्यलाई हेरेर तपाईहरू पनि दरकार परे खण्डमा काली बनिनु परे, दुर्गा बनिनु परे पनि बनिनु पर्छ। त्यसै परिवर्तन आउँदैन, त्यसै परिवर्तन आउँदैन। परिवर्तन धेरै कष्ट, परिवर्तन गर्नमा धेरै कष्ट पनि हुन्छ। त्याग, बलिदान, सेक्रिफाइस भन्ने कुरो माग्छन् परिवर्तनले। र त्यो सेक्रिफाइस गर्नुदेखिको डरायौँ भने तपाईँ र हामी कहिले पनि हाम्रो आउँदो पिँढीलाई राम्रो भविष्य हामी दिन सक्दैनौँ। कहिले पनि हामीले राम्रो भविष्य दिन सक्दैनौँ। हामी अझै दबेर जान्छौँ र त्यो गुन्डाहरूले प्रोत्साहन पाउँछ, त्यो डकायतहरूले प्रोत्साहन पाउँछ र तपाईँ र हामीलाई अझै अझै मासेर लान्छ, अझै झारेर लान्छ। यो सरकार भन्नुको लागि मात्रै ममता, मनमा दया ममता भन्ने कुरो केही पनि छैन। बगडुईको घटनाले, बगडुईमा भएको त्यो बलात्कारको घटनाले यो कुरो साबित गर्छ। रामपुर हाट सुन्नुभएको होला, एकैचोटि 13-14 जना नानी महिलाहरू जलाए त्यहाँको नेताले। सोच्नुपर्छ, निहालेर हेर्नुपर्छ। मलाई खाने बाघले तपाईँलाई खाँदैन भन्ने छैन है आमा बाबु हो। मलाई खाने बाघले तपाईँलाई खाँदैन भन्ने छैन। मलाई खाएकोले, मलाई बाघले खायो भने ऊ त्यसलाई त खाने, मलाई के हुन्छ भनेर चाहिँ नहाँस्नु होला। मलाई खाने बाघले तपाईँलाई खाँदैन भन्ने छैन, त्यो बाघलाई उपचार गरिहाल्नुपर्छ। बुझ्नुभयो नि? उपचार गरिहाल्नुपर्छ। त्यो उपचार कस्तो हुनुपर्ने त्यो मैले भन्नु पर्दैन, सन्देश खालीबाट सिक्नुपर्छ। बुझ्नुभयो नि? यहाँ पनि छन् थुप्रै थुप्रै समाजका गुन्डाहरू जसले समाजलाई आजसम्म दिने त केही होइन, समाजलाई भिमल्याएर बर्गलाएर युवाहरूलाई सही गरेटोमा नलगेर विपरीत गोरेटोमा केही क्षणिक प्रलोभनहरू देखाएर हाम्रो युवाहरूलाई बिगार्ने काम गर्दैछ। होसियार बस्नुहोला, होसियार बस्नुहोला त्यस्तो सङ्गतदेखिको जुन सङ्गतले तपाईँलाई बिगार्छ। होसियार बस्नुहोला।